राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अब यो मूल्यवृद्धिले छुन थालेको छ, जनतालाई सकस हुन थालेको छ। पेट्रोलियम पदार्थमा पनि मूल्यवृद्धि गरेको छ फेरि एकपटक सरकारले। यो विश्वव्यापी परिवेशमा ऊर्जा सङ्कट यसरी चुलिएको छ कि विभिन्न ऊर्जा सङ्कटलाई तत्कालको लागि चाहिँ समस्या समाधान गर्ने उपायहरू खोजिएका छन्। छिमेकी मुलुकहरूमा हेर्ने हो भने पनि बङ्गलादेशमा त तपाईँको घरबाटै पढ्ने कोरोना कालमा जस्तो विद्यार्थीहरूलाई त्यसरी गरिएको छ। श्रीलङ्कामा पनि विभिन्न कदम चालिएको छ। अब नेपालको हक जुन किसिमले शनिबार र आइतबार दिने बिदा दिने भनियो, अब त्यो मात्रै पर्याप्त नभएर जोर बिजोरमा पनि सवारी चलाउने तयारीको कुराहरू पनि बुझिएको छ। यसले मात्रै पर्याप्त हुने देखिन्छ सर। अब यो ऊर्जा सङ्कटले कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ सर अबको दिनमा?
तपाईँले सुरुमा के जब यो पूर्व पश्चिम राजमार्ग बन्यो त्यसो बेलामा महेन्द्र राजमार्ग भन्थे। मान्छेलाई बस चढ्ने पैसा हुँदैन थियो, गाडी त हिँड्थ्यो नि, बस चढ्ने पैसा पनि त चाहियो, हो कि होइन? अब अहिले म हिजो एउटा न्युज सुन्दै थिएँ, हेर्दै थिएँ भनौँ न, कुनै कुन ठाउँ पश्चिम जानलाई 5000 रुपियाँ त बस टिकट अरे, पूर्व जानलाई 3000 चाहन्छु तपाईँलाई बस टिकट। त्यति पैसा मान्छेसँग हुनु पऱ्यो कि परेन? एउटा सेक्सन अफिसरको तलब मिडियम क्लास मान्छे भनौँ न 30-40 हजार रुपियाँ हो है। वर्षको परिवार लिएर एकपल्ट अगर पूर्व जानु पर्यो, काठमाडौँको मान्छे नभएर पूर्व जानु पर्यो भने एक महिनाको तलबले पनि नभ्याउने रहेछ नि त, होइन? त्यो एफोर्ड गर्नै नसक्ने हो क्या, त्यो बेयर गर्नै नसक्ने हो। अहिले भर्खर तपाईँ भन्दै हुनुहुन्थ्यो बसै छैन भनेर, मान्छे लाइन लागेको छ बस छैन, किनभने उनीहरूलाई भाडा बढाउन दिएको छैन सरकारले, उनीहरूलाई पोसाउँदैन अघि। त्यो नपोसाएपछि कति ठाउँमा त अब फ्लुएन्टली पाएको पनि छैन होला, सजिलोसँग नपाएको पनि हुनसक्छ नि त, होइन? किनभने तपाईँको राम्रोसँग सप्लाई नभएको हुनसक्छ। हामीले हाम्रो कार्यक्रम हो क्या राष्ट्रिय सवाल, तपाईँहरू मैले बोलेका जति कार्यक्रम छन् हाम्रा मिडिया पार्टनर तपाईँ इन्द्रेणी हुनुहुन्छ, स्ट्यान्डर्ड छन्, अनि हाम्रो सिधा प्रहार राष्ट्रिय सवाल मेन हो। हामी चारजना मिलेर यो अभियान चलाएको हो नि त। हाम्रो काम सम्झाइदिने बुझाइदिने हो। आज युद्ध भएको 41 दिन भयो। हामीले 41 दिन पहिले नै नेपाल सरकारले भारत सरकारसँग कुरा गर्नुपर्छ, सुशीलाजीले मोदीजीलाई फोन गर्नुपर्छ, फेरि यहाँ भारतसँग दब्यो होइन, भारतले नै हामीलाई दिने भन्ने एग्रिमेन्ट छ। पेट्रोलियम पदार्थ भनेपछि खाना पकाउने ग्यास शुद्ध दिने छ भने त्योसँग कुरा नगरे के चाइनासँग कुरा गर्ने त? त्यहीँबाट पाइपलाइन आएको छ, अनि त्यहाँ कुरा नगरेर हामी चाहिँ यहीँ बसी बसिकन चाहिँ जनतालाई आश्वासन दिएर अनि हामी सरकार चलाउँछौँ भनेर भन्नु भनेपछि त अब हामी त मूर्ख भयौँ। म त मूर्ख नै हो। हेर्नुहोस्, अघि 41 दिनदेखि कराउँदाखेरि पनि कसैले कानमा तेल हालेर बसिराखे सबैजना। अब अहिले जनता बिस्तारी बिस्तारी को माथि खनिन्छ? यही सरकारमाथि खनिन्छ।
खनिन थालिसक्यो, सुरु भइसक्यो नि होइन?
त्यही त म भन्दैछु त, 52 लाख मान्छेले विश्वास गरेको सरकार पो त यो त, दुई तिहाईको सरकार पो त, एक माना सरकार पो त। यसले त कुनै बहाना बनाउनै सक्दैन। त्यसैले त दुई तिहाई दिएको। म भन्दैछु नि, किन मान्छेले चाहिँ दुई तिहाई दियो भने यिनीहरू पपुलर भएर दिएको होइन नि, यिनीहरूले गर्न सकेनौँ तिमीहरूले कम भोट दियो भनेर नभन्नुहोस् भनेर त्यही चिज 3.5 वर्षसम्म घोक्ता घोक्ता कराउँदा कराउँदा हामीलाई चाहिँ कान फाट्ने गरी भनेको रविले होइन।
त्यही सर, अब यो ऊर्जा सङ्कट चाहिँ कसरी यहाँ समस्या निम्त्याउन सक्छ अबको दिनमा?
अब होला नि उनीहरूको,
जस्तो यो युद्ध त रोकिने अवस्था छैन, वार्ताको विषयमा पनि मतभेदहरू आइरहेको अवस्था छ, यो त अलिकति लामो समय पो जाला कि भन्ने चिन्ता छ। त्यसको प्रभाव चाहिँ यहाँ दिन प्रतिदिन चाहिँ कसरी आउने देखिन्छ?
तपाईँ भन्नुहुन्छ म भन्छु, कुनै अरू विश्लेषकले बोलेकै सुन्दिनँ म। खालि कसलाई हटायो, कसलाई थुन्यो, कसलाई के गर्यो। घरमा भान्सामा चाहिँ स्वास्नीले भात पकाउन पाएको छ कि छैन ग्यास नभएर, यहाँ बाहिर चाहिँ हामी सुकुलगुन्डा भएर बोल्ने, घरमा चाहिँ दुःखको दुःखै छ। त्यो विषयमा चाहिँ किन नबोलेको? के जात जान्छ हाम्रो? के हामीले चाकरी गर्नुपर्ने, डराउनु पर्ने? के डराउनु पर्ने? सब कुछ लुटाके होस में आयो तो क्या हुआ भनेर एउटा गाना छ क्या हिन्दीमा। सबै चिज सिद्धाइसकेपछि अनि यी हाम्रा विश्लेषकहरू 41 दिन भयो सन्दीप भाइ, हामी त डेली कुरा गर्छौँ। मैले अरू च्यानलका बुद्धिजीवी नेताहरूले यो समस्याको बारेमा बोलेको म कहिले पनि सुन्दिनँ। आज दलाई लामा आउँछ, भोलि एमसिसी आउँछ, एसपिपी गर्छ। अरे बाबा, यहाँ भात खाने बेला भएको छैन, जोसुकै आओस्, पेट त भर्नु पर्यो। हामी त भोकै बसौँला, जसका सानो सानो छोराछोरी छन् तिनीहरूको के हाल होला ल भन्नुहोस् त। मान्छेसँग पैसा छैन। जुन पे स्केल छ, तलबको मापदण्ड छ, त्यसले तपाईँलाई दुई छाक राम्रोसँग एउटा पाँचजनाको, हाम्रो पाँचजनाको एभरेज परिवार हो हेर्नु, एभरेज पाँचजनाको परिवारलाई एउटा सेकेन्ड क्लास अफिसरको तलबले खान पुग्दैन। अनि त्यो तलब सरकारले दिएको छ भनेर किन नाक फुलाउँछ सरकार, म यो बुझ्दिनँ। अघि मैले भनिहालेँ, अहिलेको नयाँ वर्ल्ड अर्डर, अब यो लडाइँ कहिले सिद्धिन्छ कहिले सिद्धिँदैन त्यस विषयमा
भनेपछि ग्यास पेट्रोलियम पदार्थको हाहाकार मचिन सक्छ।
मचिसक्यो नि त। अस्ति उसले के अरे 2 हप्ते सिज फायर डिक्लेयर गर्दाखेरि 15% घटेको थियो। हेर्नुहोस्, $16 पर ब्यारल घटेको थियो। अब यो जब किचपिच हुन थाल्यो, यो वार्ता किचपिच हुन थाल्यो, एउटाले एउटा भन्छ अमेरिकन भनाइ एउटा छ, इरानियन भनाइ एउटै छ, दुइटैले जिते भन्छन्, हार्ने त हामी हो नि त। अहिले हेर्नुहोस् त, ट्रम्पले के भन्न थाल्यो भने त्यो हर्मुज स्ट्रेटबाट जाने, जलमार्गबाट जाने जुन जहाजहरू छ त्यसमा इरान र अमेरिकाले संयुक्त रूपमा कन्ट्रोल गर्ने अरे। ल भन्नुहोस् त, यिनीहरूले हामीलाई दुःख पनि दियो, दुईटाले हामीलाई ट्याक्स लगाउन थाल्ने हो। हेर्नुहोस् त, अनि हामी अमेरिकाको भर कसरी पर्ने, हामी विदेशीको भर कसरी पर्ने? अनि यस्तो अवस्थामा पहिले नेपाली भएर किन सोच्दैन हाम्रो नेताहरू, मैले यो बुझेकै छैन सन्दीप भाइ, यो बडा दुःखको कुरा हो।
अब यो पछिल्लो समय अब तपाईँ हामीले कुराकानी गर्दै आइरहेका छौँ यो ऊर्जा सङ्कटको विषयमा। अब सरकारले पनि आवश्यक कदम चाल्छ, चालिरहेको पनि छ, अझै यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाओस् भन्छौँ हामी, होइन?
होइन, के चालेको छ त्यो मलाई एउटा इक्जाम होइन, त्यसले के हुन्छ, तपाईँले चाहिने ऊर्जा को दाम यति हुने भयो कि तपाईँसँग भएको पैसाले आउँदैन, तपाईँ गर्नुहुन्छ के?
जस्तो शनिबार आइतबारको बिदाले मात्रै पर्याप्त
अस्तिसम्म तपाईँको 1900 2000मा पाउने ग्यास तपाईँले 3000 तिर्दाखेरि पनि पाउनुहुन्न, त्यो पनि तपाईँले पाइहाल्नुभयो भने आधी सिलिन्डर पाउनुहुन्छ। त्यो आधी सिलिन्डर एकछिनलाई भन्नुहोस् न, मान्छेले हिसाब नगरेको क्या, आधी सिलिन्डर ग्यासको दाम त आधी भयो, तर त्यो आधी एउटा सिलिन्डर दुईपल्ट बोक्नु पर्यो। तपाईँले बोकेर ल्याउनेलाई चाहिँ जब दिनुहुन्छ के अरे 50 रुपियाँ भनेपछि पहिले एक सिलिन्डरलाई 50 रुपियाँ पर्थ्यो ढुवानी घरसम्म ल्याइदिनलाई। अब आधी एउटा सिलिन्डर दुईपल्ट बोक्नु पर्यो, 50 रुपियाँ त त्यसैमा बढ्यो। यो कसैले सोचेको छ? यसरी हिसाब गर्नुपर्छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ सन्दीप भाइ भने, मैले श्रीमतीको दराजमा पैसा राखिदिएको हुन्छु, अब यति होला भनेर म ढुक्क पर्छु, 4 दिनपछि हेर्दा त्यसमा 10-20 हजार घटेको हुन्छ। अनि एउटालाई दिनु पर्यो भनेर भनेपछि अनि पछि यसो सोच्दै सोच्दै जाँदाखेरि दैनिक खर्च नै हाम्रो बढेको रहेछ त, सोचेको खर्च त बेसी भयो। अब त्यस हिसाबले सोच्नु पर्यो भनेको क्या।
के गर्ने त सर? यो युद्ध त लामो समय जाला, तपाईँले भनिहाल्नुभयो होइन। बस्नलाई के गर्ने? अब हुन त हामीसँग अब विद्युत छ, विद्युतीय चुलाहरूका कुरा आउलान् दैनिक खानाको लागि।
होइन, ग्यासै आयो ल, म ग्यासै आयो, तपाईँसँग 1500को मात्रै तपाईँसँग बजेट छ, तपाईँलाई 1500मा त 2000को ग्यास त दिँदैन। तपाईँको क्षमताभन्दा बाहिर गयो भनेको क्या, क्षमताभन्दा।
सबैको भाउ बढेको छ हेर्नुहोस्।
त्यही त म भन्दैछु
फलफुलको उदाहरण त तपाईँले केराको उदाहरण त बारम्बार दिनुभयो नि, हेर्नुहोस् 300 रुपियाँ दर्जन।
हो त नि। त्यो केरा चाहिँ किन दिएको होइन, त्यो केरालाई, केराको उदाहरण किन दिएको भने हामी कहाँमा केराको खेती हुन्छ। हेर्नुहोस्, ती केरा खेती गर्ने तराईमा गर्छन् नि त, हो कि होइन, या मिड उसमा गर्छन्। त्यस्तोमा चाहिँ तपाईँको केरा खेती गर्ने किसानले चाहिँ भात चाहिँ कसरी खान्छ? त्यसले केरा खाएर त आफ्नो जीविका त चलाउन सक्दैन होला। त्यो केरा बेचेर चामल किन्छ नि त, त्यो केरा बेचेर दाल किन्छ नि, हो कि होइन?
छिमेकी देशमा जस्तै अब पठन पठान कोरोना काल जस्तै घरबाटै गरेर त्यसको समाधान निक्लिने हो कि अथवा के गर्न सकिन्छ, के के उपायहरू चाहिँ अवलम्बन गर्न सकिन्छ?
तपाईँ जेसुकै गर्नुहोस्, पेट त भर्नु पर्यो।
पर्यो पर्यो।
भोको पेटमा त तपाईँको बच्चाले पनि पढ्दैन होला नि त, हो कि? एफोर्डेबल हुनु पर्यो क्या। तपाईँको गोजीले, त्यो गोजीले भ्याउने पार्नु पर्यो, त्यो सरकारको काम हो।
त्यो एफोर्डेबल कसरी गर्न सक्छ त सर?
सरकारले सोध्नु पर्यो, हामीलाई भन्नु पर्यो, जनतालाई भन्नु पर्यो कि तपाईँहरूलाई यस्तो समस्या छ, हामीसँग राष्ट्रिय समस्या पर्यो, यो समस्यालाई समाधान गर्नको लागि तपाईँको यो सहयोग चाहियो भनेर सरकारले पो हामीलाई सोध्ने हो, हामीले सरकारलाई भन्ने हो र। सरकारको के प्लान हो, त्यो प्लानमा हामी जनतालाई कति दुःख छ, कति सहनु पर्ने हो। अब त सहनुभन्दा अर्को उपाय छ त। तपाईँको गोजीले नदिएपछि, तपाईँको व्यवहारले नदिएपछि तपाईँले सहनुभन्दा अर्को केही छ त? तपाईँसँग अहिले यहाँ हिउँ पर्यो, अहिले घाम लागिरहेको छ, एकछिनलाई मान्नुहोस् हिउँ पर्यो भनेदेखि तपाईँसँग जाडोको लुगा छैन भने तपाईँले काम्नु बाहेक अर्को केही उपाय छ त? गुचुल्टेर काम्नु बाहेक अर्को केही उपाय छ त? हामी त अब सरकारले के गर्छ भनेर हामी त्यो हेरिराखेका छौँ। हामी भारत सरकारकोमा चाहिँ, भारतमा चाहिँ यो समस्या भइराखेको छैन। अस्तिसम्म त्यहाँ चाहिँ तपाईँको ग्यासको लागि हाहाकार थियो, अहिले त्यो लाइन देखिँदैन। हिजो मात्रै 3टा स्टेटमा चुनाव भयो उनीहरूको, 3टा राज्यमा, हो कि होइन? त्यहाँ 80% भन्दा बेसी भोटिङ भयो। त्यहाँ अगर जुन उत्साहले त्यहाँ भोटिङ गरे, त्यहाँ समस्या भएको भए कुनै विद्रोह पनि त देखिन्थ्यो होला नि। ग्यासको त कसैले भाषणै गरेको सुनिएन। के भारतमा अगर सबै चिज ठिक छ भने हामी कहाँ चाहिँ किन ठिक छैन? त्यो चिज मैले 41 दिन अगाडि हाम्रै कार्यक्रमबाट बारम्बार सरकारले कुरा गरोस् गरोस् अहिले पनि भनिरहेका छौँ नि। यसको समस्या सप्लाई र सप्लाईको रेटमा यो सरकारले के कन्सेसन दिन सक्छ? अस्ति चाहिँ के अरे भन्सारमा र के अरे पूर्वाधार निर्माण करमा चाहिँ 50% चाहिँ छुट दिने भनेपछि त्यो लागू भएको छ कि छैन? त्यो भएको छ भने यति घटेको छ भनेर सरकारले भन्नुपर्ने कि हामी विश्लेषकले भन्ने चिज त होइन होला नि त सञ्जीव भाइ। यो चिजको चाहिँ जिम्मेवारी भएन भने क्या, यिनीहरूलाई सबैलाई थाहा छ, यिनीहरूलाई कसैलाई केही चिजको अब अहिले त्यहाँ बालुवाटारमा बालेन छन्, हाम्रो आफ्नै घरमा बसेका छन् रवि, उनीहरूकामा त के छ, चाकरीवाजले पुऱ्याइराखेकै छ। ए मकामा ग्यास भएन भने एक दर्जन ग्यास आइपुग्छ, किनभने त्यो ग्यासको ब्ल्याक गर्ने नै उनीहरूको चाकरी गरिराखेको छ। हामी कहाँमा त आउँदैन।
भनेपछि नाकाबन्दी जस्तै समस्या झेल्नु पर्न सक्ने हुन्छ अब नेपाली जनताले।
यो कसले लाएको नाकाबन्दी, कसरी
भारतले 72 सालमा संविधान जारी अहिले त यो विश्वव्यापी परिवेशमा त्यो अवस्था आउला भनेर त्यो बेलामा पनि
अहिले आज लगाएको छ भारतले नाकाबन्दी? होइन, भारतमा छैन, हामी कहाँमा किन छ भन्नुहोस् त? त्यहीँबाट त्यही सिस्टम
नेपालको सम्झौता छ नि त 6 महिनासम्मको लागि चाहिँ 6 महिनामा रिन्यू गर्ने गरी
होइन, त्यो छैन भने त ए बाबा, हामीले बहस गर्नुभन्दा कुरा गर्नुपर्ने त नेपालले भारत सरकारसँग हो कि होइन भने मैले भन्न खोजेको त्यो पो त कुरा।
इन्धन सम्झौता छ।
नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर हाम्रो सप्लाई सिस्टम यस्तो छ, यति दिन बेसी सप्लाई फेरि सुरु हुन्छ भनेर सरकारले भन्नुपर्ने, हामीलाई जनतालाई सम्झाउनु पर्ने। हाम्रो बसमा त छैन, हाम्रो खेतमा त छैन कि गएर कसै कहाँ गएर लुटिदिउँ भन्ने कुरा त छैन, छ त?
होइन।
अनि भारतबाट किन आउँदैन? भारतलाई आफूलाई पुगेको छ भने हामी 1% हो, ए 2% हामी जनसङ्ख्या हो उसको, 2%को कन्जम्सन हो हाम्रो। त्यसमा त 50 लाख त उसको त आधी पर्सेन्ट त उसैको जनसङ्ख्या हामी कहाँमा छ नि, उसैको जनसङ्ख्यालाई पनि पाल्नु त परेको छ नि यहाँ त, होइन? यो चिज सरकारको कमजोरी हो भनेको क्या, के सरकारलाई अप्ठ्यारो परेको छ त्यो सरकारले भने पो हामीहरूले सल्लाह दिने। सरकार त कानमा रुओ ठोसेर बसेको छ, ऊ मक्ख छ, हामीले चाहिँ रामराज्य ल्याइदियौँ भनेर भनेको छ। जनतालाई के छ भन्ने कुरा त तपाईँहरू प्रश्न गर्नुहुन्छ र हामीलाई बन्न कर लागेको छ। नभएदेखि यो तपाईँहरूको क्यामेरा नहुँदो हो त जनताले पनि थाहा नपाउने रहेछ कि उनीहरू ए मलाई मात्रै पिर परेको छ, अरू नेपालीलाई पिर परेको रहन्छ भनेर त्यसरी पनि चित्त बुझाउँछ नि हाम्रो नेपाली।
अब यो बिचमा सर आज राष्ट्रपतिको सम्बोधन छ दुवै सदनमा, त्यहाँबाट केही उपायहरू पनि निस्केला, यो विषयमा पनि छलफल होला पक्कै पनि, केही अभिव्यक्तिहरू सरकारको नीति कार्यक्रम आउला, त्यो आशा गरौँ।
अब नसुनिकन के भनौँ, अघि हामी भदौ 24 देखि नै आशै आशामा मरेका छौँ, आशै आशामा, हो कि होइन? भदौ 24मा अब बल्ल यी पुराना नेता, पुरानो व्यवस्था, पुरानो संविधान गयो भनेर हामीले नै उत्साह मनाएको होइन क्यामेरामा, मैले नै देशवासीलाई बधाई दिएर चाहिँ शुभकामना दिएको हो कि होइन? पछि जब फेरि यही 12 बुँदे संविधान आयो, यिनै नेताको सहयोगले सुशीलाजी प्राइम मिनिस्टर भए भनेर जब उहाँले घोषणा गर्नुभयो, हामी डुबेमै भनेर त निराश हुने त मै नै हो नि त। जुन दिन लडाइँ सुरु भयो खाडीमा, आजभन्दा 41 दिन पहिले, त्यही दिनदेखि यो दिन आउँदैछ है आउँदैछ भनेर म भन्दैछु, कराउँदैछु। हामी कहाँमा सबै चिज महँगो हुँदैछ, तेल, खाने तेल, खाने चामल, खाने कुराहरू सबै महँगो हुँदैछ, हाम्रो गोजीले भ्याउँदैन भनेर हामीले, म त कराइराखेकै छु त नि। हाम्रो काम त त्यति भनिदिने हो। अब सरकारले सुन्दैन त हामी के भनौँ। अब सरकार यसको जिम्मेवार हो, यो अहिलेको रवि यसको जिम्मेवार हो, बालेन यसको जिम्मेवार हो। अब रविको किन म नाम लिँदैछु भनेदेखि हिजोदेखि सरकारमा रविले डाइरेक्ट हस्तक्षेप गर्न थाले।
रविले हस्तक्षेप गर्न थालेका हुन् यो सरकारमाथि, अथवा चाहिँ रविमाथि बालेन हाबी भयो भनिन्छन्। जस्तो उपसभामुखको केसमा पनि रवि राप्रपालाई दिन चाहन्थे, रासोपाले बालेनको दबावमा चाहिँ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई दिने निर्णय गरेपछि त्यही अनुसार अन्तिम समयमा चाहिँ त्यो निर्णय परिवर्तन भयो भनिन्छ। अब हर्क साम्पाङ र बालेन शाह बिचको सुरुदेखिकै केमिस्ट्री नोकझोक चले पनि बालेन शाह हर्कप्रति सकारात्मक उनले अभिव्यक्ति दिइरहेको अवस्थामा चाहिँ यतिखेर रासोपाले स्वास्थ्य मन्त्रीलाई चेतावनी दिएको अवस्थासँगै श्रम मन्त्रीलाई चाहिँ पदमुक्त गरेको अवस्था छ। श्रम मन्त्रीलाई पदमुक्त गरिरहँदाखेरि चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई पो उनले मन्त्री बनाउँछन् कि भन्ने चर्चा पनि चल्न थाल्यो नि, कतिपयले त्यस्तो अड्कलबाजी पनि गरे।
त्यो चाहिँ गर्दैन होला है, त्यति टाढा चाहिँ नजाउँ।
के हो सर खासमा यो?
तर हिजो तिनवटा चिज छोराको फ्ल्याटको लागि दिनै पर्यो, एकदम एक अर्कासँग विरोधाभास टाइपको भएको
त्यो सतहमै देखियो नि अब, होइन?
सतहमा देखियो। के भनेदेखि के अरे हाम्रो के साई अरे राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम ज्ञानेन्द्र साई, त्यो साई भाइले, ज्ञानेन्द्र भाइले हाउसमै भने कि मलाई रविजीले फोन गरेर हाम्रो साथ छ भनेपछि मैले नोमिनेसन फाइल गरेको हो, त्यसपछि स्वतन्त्र पार्टीको समर्थनमा चाहिँ यो गर्दाखेरि म छक्क परेको छु भनेर उसै भन्दैछन् होइन।
ज्ञानेन्द्र साई।
त्यो अरूले भनेको सुनेको कुरा त होइन, हल्लाको कुरा त होइन, हो त। भनेपछि अब बालेन र रविको त क्यान्डिडेटकोमा त फरक चोइस भयो अघि। अनि स्वास्थ्य मन्त्रीलाई चाहिँ के अरे सचेत गराउने अघि, उसलाई चाहिँ श्रम मन्त्रीलाई चाहिँ स्पष्टीकरण दिन नपाइकन खोसिदिने, यस्तो पनि हुन्छ
सुशासनको सवालमा सोध्नुपर्ने स्थिति आयो भनेर स्वास्थ्य मन्त्रीको श्रीमतीले भन्नुभयो फेरि।
होइन। त्यो हामीले सोच्नु पर्यो। उनको श्रीमतीको त उनी त पिरमार्का परेको छ, उनले त भन्ने नै भइन्, उनी बायस भएर पनि भन्न सक्छिन्, पूर्वाग्राही भएर पनि भन्न सक्छिन्। हामीले भन्ने कुरा के हो भनेदेखि डेमोक्रेसीमा तपाईँले खोज्नुभयो त उनको के हो, उनको पोइन्ट चाहिँ के हो खोसिने मन्त्रीको चाहिँ, त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने कि नपर्ने, कि जङ्गबहादुर भए रवि चाहिँ, त्यो त डेमोक्रेसीमा त हुँदैन होइन। त्यसैले मैले सुरु केबाट गरेँ भने रविले हस्तक्षेप गर्न खोजे थाले भनेर देखियो अघि।
तर हस्तक्षेप गर्न खोजे पनि रविमाथि बालेन नै हाबी छन् भनिन्छ।
त्यो म देख्दिनँ, अब फुट देखेको पो देख्छु त,
अब फुटतर्फ चाहिँ अग्रसर भयो
त्यो त म देख्दैछु त। किनभने यो त तपाईँलाई रविले एउटा के अरे स्पष्टीकरण बिना नै खोज्ने जुन चलन सुरु गरे, त्यसले त कोही पनि रविको विरुद्ध जान नसक्ने भयो नि, जान सक्ने भयो त।
कसरी सर?
उनीको हातमा त्यो के समिति अरे, डिसिप्लिन समिति होइन, के भन्छ, अनुशासन समिति, अनुशासन समितिको उही नै होला होइन, ऊ सभापति भएको हैसियतले त उसले निर्णय गरेपछि त बालेनलाई खोज्न कर लाग्दो रहेछ।
अनुशासन समिति।
भोलि गएर यस्तै गल्ती चाहिँ अर्थमन्त्रीलेबाट भइदियो, हुँदैन भन्दैन, भन्न सकिँदैन नि। भोलि एकछिनलाई भनौँ, यही 28 अरबको जुन ऋण लिएको छ त्यसको त जिम्मेवारी त अर्थमन्त्रीले लिनुपर्छ नि, उसैको मन्त्रालय हो नि त। यो चाहिँ अहिलेको वर्ल्ड इकोनोमिक सिचुएसन, अहिलेको लडाइँको सिचुएसनमा यो 28 अरब हाम्रो प्रायोरिटी देशलाई स्थिरता ल्याउने, शान्ति कायम गर्ने, यहाँ सामानको चाहिँ भाउ स्थिर राख्ने, जनताले किन्ने अवस्थामा पुर्याउने, मतलब एफोर्डेबल, आफूले किन्न सक्ने प्राइसमा उपलब्ध गराउने सिस्टममा त्यो 28 अरब लगाउनु पर्ने अवस्था आयो, त्यो प्रायोरिटी पर्यो भने यो 28 अरब पनि त कन्ट्रोभर्सीमा पर्छ नि त। ऋणमाथि किन ऋण कुरा उठिसकेको छ नि। यो त अब जुन दिन आज त हाउस बन्द गर्दैछ, तर जुन दिन बजेटको कुरा आउँछ, बजेट त हाउस नखोलिकन त चालु नगरिकन बजेट पास गर्न त मिल्दैन, त्यस्तो सिचुएसन त छैन बाहिरबाटै पास गर्ने, त्यसमा त बहस हुन्छ होला नि त। अनप्रोडक्टिभ चिजमा तपाईँ ऋण थप्नुहुन्छ, ब्याज थप्नुहुन्छ, त्यसमा हाम्रो खर्च थपियो, आम्दानीको स्रोत आएन भने त्यसमा चाहिँ स्वर्णिमलाई चाहिँ स्याक गर्छ कि गर्दैन बालेन? त्यही आधारले आखिर के अरे स्याक गर्नु या बर्खास्त गर्ने अधिकार त बालेनले सही नगरिकन त हुँदैन होला। उसले चाहिँ डिसिप्लिनरी कमिटी को चाहिँ बिना उसले नै चिठी लेखेर राष्ट्रपतिका पठाइदियो भनेदेखि त दुई चिरा त भइगयो नि स्वतन्त्र पार्टी।
त्यसमाथि हर्कले च्याखे थापेका हुन् त, बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ भनेर उनले अहिले 3 घन्टा अगाडि मात्रै स्ट्याटस लेखेका छन्।
होइन, यो स्वाभाविक थियो।
अब यहाँनिर यो संयोग मात्रै हो त भनेर कतिपयले त्यहाँ शङ्काको दृष्टिले हेरेका छन् क्या, श्रम मन्त्री हट्नु हर्कलाई ल्याउँदैछन् कि बालेनले भनेर आशंका त्यसरी पनि गरिरहेका छन्।
मैले होइन होइन हर्कलाई ल्याउँदैनन् होला, रविले हर्कलाई निकाल्ने कोसिस के अरे बालेनलाई कारवाही गरेर चाहिँ डोमिनेट गर्न कोसिस गर्यो भनेदेखि र के अरे बालेनले विद्रोह गर्छ, त्यो चाहिँ क्लियर देखियो। अब
बालेन र हर्क साम्पाङ एक ठाउँमा आउनको लागि उनले पावर ब्यालेन्सको लागि उपसभामुख हर्क साम्पाङको पार्टीलाई जोड गरेका हुन् त।
पावर ब्यालेन्स भन्दा पनि के छ भनेदेखि दुईटै व्यक्ति बालेन र हर्क पोलिटिकल ब्याकग्राउन्डबाट आएका होइनन्, उनीहरू पोलिटिकल ग्रुमिङ भएका पनि होइनन्, दुईटै यही चुनावको बेलामा राष्ट्रिय स्तरमा उम्रेका हुन्। अघि यिनीहरू रिजनल पार्टी पनि होइन, प्रादेशिक पार्टी पनि होइन, क्षेत्रीय पार्टी पनि होइन, यिनीहरू वास्तवमा भन्नुहुन्छ भने पार्टी पनि होइन। अघि त यिनीहरूको त एउटै लक्ष्य हुन्छ, एउटै काम गर्ने तरिका हुन्छ, त्यो चिज चाहिँ दुईटाको मेल छ। अब यो 182मा है कतिजना चाहिँ त्यस्ता छन्। भोलि यो लास्टमा गएपछि के हुन्छ भने 140 या 138 भनौँ न, होइन, 138मा चाहिँ 7 कम भयो भने चाहिँ त्यस बेलामा चाहिँ हर्क आउँछ बालेनको ग्रुपमा, त्यस बेला चाहिँ रवि
अहिले 182लाई 84 कटाउनलाई होइन,
होइन।
2/3 बहुमत, स्पष्ट बहुमत
2/3 बहुमत के को लागि? मैले भनिहालेँ नि, 2/3
संविधान संशोधनको लागि
पुग्छ र पुग्छ, 7वटाले पुग्छ।
182 प्लस 7 गर्दाखेरि
तपाईँलाई सुन्नुहोस् न, 40जना त माथिल्लो सदनको पनि चाहियो नि, तल पो तपाईँलाई पुग्यो त 2/3 त, माथिको 40जना थप्नु पऱ्यो, किनभने 59को 2/3 भनेको 40 हुन्छ हेर्नुहोस् अघि 40जना चाहियो भनेदेखि त दुईवटा त तपाईँको 5वटा मात्रै बाँच्यो नि त, 35 त कमी नै भयो नि त। एक मिनट अघि त्यो चाहिँ कोसँग छ त भन्नुहुन्छ भने त्यो त कङ्ग्रेससँग मात्रै छ नि त, न एमालेसँग छ, न के अरे नेकपा भनेको प्रचण्डसँग छ, त्यो प्रचण्ड भन्यो भने सजिलो हुन्छ, कङ्ग्रेस बाहेक अरूसँग छैन।
नेकपा।
उसको त 38 त तलै छ, हो कि होइन? उसको 36 भयो, दुईवटा यता थप्दाखेरि अब उसलाई 40 चाहियो, उसको 20वटा त माथि नै छ नि। अनि के अरे कुनै मेहनतै नगर्नुपर्नेमा अर्को तेस्रो पार्टी खोल्नै परेन, अरू जोसुकै लिनुहोस्, तपाईँलाई तेस्रो एउटा थप्नुपर्छ,
पछि यहाँ हर्क साम्पाङसँगको यो बालेनको निकटता, बालेनको सरप्राइज चाहिँ 182लाई 184 कटाउनको लागि होइन कि 138 पुर्याउनको लागि चाहिँ हो।
पुऱ्याउनु पर्ने स्थिति।
भनेपछि 138 भनेपछि बाँकी सांसद मात्रै रविसँग त्यत्रो ठुलो शक्ति सङ्घर्ष चलेको देखिन्छ, त्यत्रो ठुलो अन्तर छ र सर?
किन नहुन सक्ने, किन हुन नसक्ने? एकछिनलाई भन्नुहोस् न। हिजोको जुन यो शाहलाई माथि कारवाही गर्यो नि, त्यो के अरे स्पष्टीकरण नलिकन गर्दाखेरि त्यो कसैको चित्त बुझाएको छैन, मेरै चित्त बुझाएको छैन, हो कि होइन? पहिलो कुरा त स्पष्टीकरण दिनुपर्थ्यो। दोस्रो कुरा के हो भने उसले नियुक्ति गरेकै होइन नि त, उसको कार्यक्षेत्रभित्रै पर्दैन, अधिकार क्षेत्रभित्रै पर्दैन नि त, हो कि होइन? बिमा बोर्डकोमा तपाईँको श्रम मन्त्रालयको तर्फबाट पक्कै पनि छैन होला र उसले लेखेर दिएको पनि छैन होला। मैले पछि सुन्दाखेरि त उनी आफै पहिले त्यसैको मेम्बर रहेछन्, आफै गएर माइनटमा सही गरेर निर्णयमा पनि सही गर्न पुगे। अब उनले धमास दिनु होला, के गरिनु होला, त्यो आफ्नो ठाउँमा छ। कहिलेकाहीँ त्यसरी धमासले पनि त हुन्छ नि। मेरै छोरो
रासोपाभित्र त हलचल मचियो नि त हर्क साम्पाङले यो स्ट्याटस हालिसकेपछि। बालेन र म मिल्यो कसले चाहिँ समर्थन गर्नु?
राष्ट्रिय सुन, तपाईँ अझ यसको सिरियसनेस बुझ्नु भएको छैन। आज
तपाईँले बताउँदै हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् न जनताले बुझ्ने गरी।
मैले दुईटा च्यानलमा यो कुरा गरिसकेको छु, स्ट्यान्डर्डमा र एभरेस्टमा। अघि अब तपाईँ यहाँ तपाईँले भनेको जस्तो यो राप के स्वतन्त्र पार्टीकोमा हलचल भन्दा पनि राष्ट्रिय राजनीतिमा हलचल भयो भने अब अस्थिरताको फेरि श्रृङ्खला सुरु हुने हो कि, यो जुन 24 गतेको आन्दोलन खेर जाने भयो कि, यो 6 महिनाको जुन हाम्रो पर्खाइ नेपाली जनताले जुन पर्ख्यो, पटुका पेटमा पटुका बाँधेर दुःख सहेर अब आउँछ भनेर जुन 2/3 भोट दियो त्यो खेर जाने हो कि, त्यसमा असर पर्छ भन्ने पो डर हो त। फेरि हामी यो पहिलेकै यो 23 गते भदौ 23 गतेमै फर्किने हो कि, त्यही सिस्टममा फर्किने हो कि, ती अब भित्रैपट्टिबाट चाहिँ बिचौलियाहरूले खेल्ने हो कि, सबै मिहिनेत त खेर गयो नि त। नेपालको राजनीति नै उथलपुथल हुन्छ कि भन्ने चिज यो पो हो त हेर्दाखेरि,
आज रासोपाको बैठक बस्दैछ अहिले 1 बजे, हामी अब सुरु हुन लाग्यो केही बेरमा।
हो त नि। होइन, यो सिरियस कुरा छ, मैले त सिरियसली लिएको छु यसलाई। है, यसमा गल्ती कसैको छ भने म रविको देख्छु।
रविले गल्ती गरेका हुन् कसरी सर?
हो, उनले सरकारमा हस्तक्षेप गर्नै हुँदैन,
उनी किन भन्दाखेरि सरकार यो जुन अवस्थामा गठन भयो, सरकार बालेनलाई जिम्मामा दिने, पार्टी रविलाई जिम्मामा दिने भन्ने कुरा त स्पष्ट तोकिएको थियो नि, त्यो सतहमै आएको कुरा।
छोड्नु हो हो हो। अघि यसमा प्रधानमन्त्रीको मन्जुरी, प्रधानमन्त्रीको स्पष्टीकरण नभइकन पार्टीको तर्फबाट मात्रै एक्लै, त्यसमाथि पनि स्पष्टीकरण नलिकन के हतार थियो, एक दिनले के हतार थियो, आज पठाइदिएर होइन, आज चिठी पार्टीको तर्फबाट डिसिप्लिनरी कमिटी के भन्छन् त्यसलाई, अनुशासन समितिको तर्फबाट तपाईँले 24 घन्टाभित्र जवाब दिनुहोस् भनेको भए आज खोसेको भए के हुन्थ्यो, चित्त नबुझेर।
अनुशासन समिति।
त्यो त जहाँ पनि हुन्छ नि। अस्ति आजभन्दा 13 दिन पहिले ओलीलाई र लेखकलाई त ल्याएर थुने नि त, केही गर्न सकेनन् के अरे ओली र के अरे रमेश लेखकले त विरोध त गरेन।
त्यो सुदन गुरुङले अब 5 दिनसम्म कसैलाई नभेट्ने रे
मलाई एकछिन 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 अघि, तर तरिका पुग्दैन रहेछ भने त छुट्दो रहेछ नि त, छुट्दो रहेछ कि रहन्छ। भोलि अगर रविले आफ्नो चाहिँ सुप्रेमेसी देखाउनको लागि, सरकारमाथि आफ्नो हैकम जमाउनको लागि यो गरेको रहेछ भनेर प्रमाणित भइदियो भने स्वतन्त्र पार्टीको के हाल हुन्छ? त्यस बेलामा स्वर्णिम कता जान्छ? अनि के अरे हाम्रो अहिलेको के अरे सभा अध्यक्ष के डिपी अर्याल कता जान्छ होइन?
डिपी अर्याल।
त्यस बेलामा अमरेश कुमार कता जान्छ? त्यस बेलामा यी तोसिबाहरू यी कता जान्छन्? अब त्यहाँ त उनीहरूको त अब लिटमस टेस्ट हुन्छ नि, को डेमोक्रेटिक हो, को चाहिँ राष्ट्रवादी हो, को पार्टीको हित खोज्छ, को नेपालको हित खोज्छ। अहिले त नेपालको हित खोज्ने चाहिएको छ नि, किनभने आज यो के अरे सामान्य परिस्थिति छैन। असामान्य परिस्थितिमा असामान्य नेतृत्व के अरे निर्णय लिन सक्नुपर्छ सन्दीप भाइ। तपाईँले असामान्य स्थितिमा सामान्य निर्णयले हुँदैन। अहिले सामान्य रूपले सरकार चलिराखेको छ, त्यस कारणले जनताले तकलिफ महसुस गरिराखेको छ नि, होइन? अहिले हरेक चिजबाट चाहिँ उनीहरूलाई पीडा भइराखेको छ, जनतालाई बोल्न सकेको पो छैन। कहीँ यो फुटिदियो भनेदेखि 23-24 गते आउनलाई टाइम लाग्छ त? यस्तै चिजले फुटेको त हो। 26वटा सोसियल मिडिया बन्द गरिदिएको हो। कुनै बम पड्काएको त थिएन, जिउमा त कसैलाई नोक्सान गरेको त थिएन, तर के भइदियो भने मान्छे निसासिए, हो कि होइन? तपाईँसँग मेरो कन्ट्याक्ट बन्द भयो, मेरो कुरा बाहिर जान छोड्यो, त्यसले गर्दाखेरि तपाईँ निसासिनु भयो। अब खान नपुग्ने, तपाईँसँग बस चढ्ने पैसा भएन भने तपाईँले हिँड्नु बाहेक अर्को विकल्प के छ त्यो चाहिँ मलाई बताइदिनु नि सरकारले। सरकारको काम त जनतालाई फेसिलिटेट गरिदिने, सुविधा दिने हो नि, दुःख दिने त होइन होला नि त। यस्तो अवस्थामा बडा धैर्य गर्नुपर्छ, विवेक पुर्याउनुपर्छ र हतार गर्नु हुँदैन। स्थिति गम्भीर छ। यस्तो गम्भीर स्थितिमा अगर रविले यो गर्न खोजेको हो र आफू आफ्नो अनुकूलको सरकार चलाउन खोजेको हो भने यो स्वतन्त्र पार्टीको विनाश सुरु भयो भनेर तपाईँ सोच्नुहोस्। किन म तपाईँलाई त्यो पनि भन्दैछु, मैले बिहान अरू च्यानलमा भनेको कुरा। अब यो जुन मुद्दा छ सर्वोच्चमा रविको, त्यो दुईटा केसको चाहिँ वापस लिने होइन, के अरे सम्पत्ति शुद्धिकरण र के अरे अर्गनाइज क्राइम, सङ्गठित अपराध, यो दुईटा चाहिँ वापस लिने भनेर जुन उसलाई लगाएको छ रविलाई, र त्यो फर्काउनको लागि एटर्नी जनरलले जुन सिफारिस गरेको छ त्यो मुद्दा त अहिले निर्णय त भएको छैन, त्यसबाट त क्लियरेन्स त भएको छैन।
सङ्गठित अपराध,
त्यही मुद्दा अब ओलीलाई र अरू नेतालाई, शेरबहादुरलाई नै भन्नुहोस् न, त्यही मुद्दा नलगाइकन तपाईँ थुन्नै सक्नुहुन्न। अब यो अस्तिको मुद्दा त पोलिटिकल मुद्दा हो नि त, हो कि होइन? त्यो त सम्पत्ति शुद्धिकरणको मुद्दा त होइन, त्यो तपाईँको चाहिँ सङ्गठित अपराधको पनि कुरा होइन, त्यो त पोस्टमा गरेर गैर जिम्मेवार भएको हुनाले या अझ यिनीहरूको भनाइअनुसार त डाइरेक्ट ओलीको अर्डरले यो भएको भन्ने किसिमले रिपोर्ट आएको छ नि त, हो कि होइन? त्यो जब लगाएपछि अनि रविले त क्लियरेन्स पाउँदैन नि, पाउँछ त? यो सरकारले त्यो वापस लिन मिल्दैन। त्यो नमिल्ने बित्तिकै अनि रवि त क्लियरेन्स पाएन। मलाई लाग्छ रविलाई क्लियरेन्स नगरिकन जुन यिनीहरूले यो गरे, यिनीहरूमाथि कारवाही सुरु गरेको छ, त्यसले पनि रविलाई अलिकता विचलित पारेको जस्तो लाग्छ मलाई। सुरुमा पनि मैले तपाईँलाई भनेको थिएँ, यिनीहरूको सरकार बन्नुभन्दा पहिले हामीले छलफल गरेका थियौँ नि, जब बहुमत आइसक्यो, एक मिनट, बहुमत आइसकेपछि हामी दाजुभाइले छलफल के गरेको थियौँ, किन तपाईँसँग मेरो अलिक सिरियस कुरा हुन्छ अरू च्यानलभन्दा, के छलफल गरेको थियौँ भनेदेखि कहीँ यस्तो नहोस् पोलिटिकली कि रविलाई थुनाउनेमा नै पोलिटिकल एक्जिस्टेन्स होस् बालेनको,
अब यहाँनिर रबीलाई थुनामा राख्न चाहन्छन् बालेन।
होइन, त्यो नभइकन उसले प्राइम मिनिस्टरसिप चलाउन नसक्ने भइदियो भने
यहाँनिर दबाबको कुरा अलिकति मैले जोड्न चाहेँ सरलाई, रोकिहालेँ।
भन्नुहोस् न,
जस्तो सुदन गुरुङ ओली लेखक रिहा भएपछि उनी अलिकति दुखी छन् भनिन्छ होइन, त्यो किसिमको चर्चा हुन्छ। विशेष गरी चाहिँ रवि र सुदन बिच 15 मिनट जुन भेटघाट भयो नि, त्यसपछि सुदन गुरुङ अहिले 5 दिनसम्म चाहिँ कसैलाई नभेट्ने भनेर बसेका छन्। अलिकति यसमा पनि तपाईँले अघि भने जस्तै रासोपाभित्र रविको दबाब प्रभाव त्यो झल्किन्छ।
यिनीहरूले रविको केसमा कुनै कदम चालेको देखेन रवि र रविको ग्रुपले, यो चाहिँ क्लियर छ। अघि जुन चिजको हामीलाई डर थियो त्यो नै हो। अब जहाँसम्म बालेनहरू भयो, सुदनहरू भयो, हामी जसले तपाईँहरूलाई हामीहरूले राजी खुसी भने पनि या मन नलागी लागि पनि तपाईँहरूलाई सत्ता हस्तान्तरण गरेको छ, तपाईँहरूबाट गल्ती हुँदैन भनेर हामीले सोचेकै छैन। मैले हाम्रो कार्यक्रममा जहिले पनि के भन्ने गरेको छु सन्दीप भाइ भने, हामी किन यङ जेनेरेसनलाई चाहिँ विश्वास गर्नुपर्छ भनेदेखि यङ जेनेरेसनले गल्ती गर्छ, गल्ती स्वीकार्छ र त्यो गल्ती सपार्छ। बुढोले चाहिँ एकपल्ट गल्ती गर्छ, मलाई समात्न सकेन भने मैले यी केटाकेटीहरूलाई त्यसै पेलेर लान्छु भनेर गल्ती गर्छ। गल्ती त्यसले स्वीकार्दैन पनि, सच्याउँदैन पनि र आफू पनि सचिँदैन, त्यस कारणले फ्याल्नुपर्छ भन्ने मान्छे म हो नि त। त अहिले यिनीहरूले गल्ती गरे, हामी त गार्जेन हो नि त, हामीलाई थाहा छ कि तपाईँहरू यङ जेनेरेसन भएन भने हाम्रो देश झन् खाल्डोमा पर्छ। फेरि अहिले शेरबहादुर र ओली र प्रचण्ड ल्याएर झन् हामीमाथि चाहिँ उनीहरूले चाहिँ दुष्चक्र चलाउँछन्, त्यो त हामीलाई थाहा छ नि। त हामी त्यो हुन दिँदैनौँ। तपाईँहरूले गल्ती गर्नुभएको छ, गल्ती स्वीकार्नुहोस् र अब त्यो अर्कोपल्ट त्यो गल्ती नगर्नुहोस्, कारवाही गर्नुहोस्, तर पुरा होस हवासले र बुद्धि पुऱ्याएर विवेक पुऱ्याएर गर्नुहोस्। कहाँ भागेर जान्छन्? अब अहिले शेरबहादुरलाई तपाईँहरूले सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नु भएको छ, हो कि होइन? त्यसैको आधारले पक्राउ पुर्जी पनि जारी भएको छ अघि। त त्यो गर्नु परेपछि त भोलि ओलीलाई पनि त्यही हो, भोलि त्यो ओलीलाई पनि त्यही लागू, तर पुराना नेतालाई त्यो लागू नगरिकन तपाईँहरूले यिनीहरूले गरेको भ्रष्टाचारको रकम र यिनीहरूलाई तपाईँ दण्ड सजाय दिन सक्नुहुन्न भनेदेखि त्यो त त्यसैको लागि गर्नको लागि नै तपाईँहरूलाई 2/3 दिएको हो नि। तर त्यसमा रविको इन्ट्रेस्ट आयो। अब रविको पनि यो दुईवटा केस त अब कुनै हालतमा बालेनले लिन सक्दैन, मेरो विचारमा अब लिन चाहँदैन पनि। उसलाई आफू नैतिकवान त देखाउनु नै छ नि त, छैन त? हिजोको यो तिनवटा जुन भयो काण्डहरू भए, जुन कुराहरू भए, त्यो र अहिले हर्कले भन्नु यी सबै मिल्दैछ है। यो राम्रो राजनीतिक परिस्थिति होइन। त्यसमाथि पनि अघि हामीले भनिहाल्यौँ, हामीलाई महँगाइले, गरिबीले, बेरोजगारीले, अब ती 20 लाखको के गर्ने हो, त्यतापट्टि सरकारले एक शब्द बोलेको छैन। आफ्नो के विचार हो, कम्तीमा पनि त्यहाँ 20 लाखलाई चाहिँ हाम्रो सरकारले यो गर्दैछ भनेर मैले हिजोको हाम्रो कुरामा एउटा 4वटा ग्रुप बनाएर त्यहाँ 10वटा कन्ट्री छन्, हो कि होइन, जहाँ हाम्रा भाइ बहिनीहरू काम गर्न गएका छन् त्यहाँ पठाउनु, त्यो हरेक ग्रुपमा एउटा त्यहाँको श्रम कानुन बुझ्ने होइन, त्यहाँको मिलिट्री अवस्था बुझ्ने एउटा मिलिट्री एक्सपर्ट पठाउनु र त्यहाँ गएर अन the spot त्यहाँ फेरि अब रिकन्स्ट्रक्सन हुन्छ। हामीले वापस बोलायौँ भने फेरि अर्को इन्डियनहरूले त्यो हाम्रो खाली भएको नेपालीहरूको जागिर उनीहरूले कब्जा गर्लान्, हो कि होइन? खाली हुने बित्तिकै गर्छन्, उनीहरूलाई तुरन्तै चाहिएको छ। हामी कहाँमा एउटा कामदार पठाउनलाई पैसा नमिलुन्जेलसम्म, बिचमा कमिसन खान नपाउन्जेलसम्म त्यो जानै पाउँदैन, हो कि होइन? त त्यहीँ गएर अन the spot मिलाउनु, यो बिचमा यो के अरे दलालहरूले खाएको पैसा पनि भाइ बिनालाई दिलाइदिनु, त्यो राष्ट्रको आम्दानी हो भनेर हामीले त भनिसकेका छौँ नि। यो सबै चिज केही नहुनु र कुनै पनि पोजिटिभ कुरा अगाडि नआउनु र यो जुन हिजो तिनवटा कुरा भयो, म त हिजो सुन्दै थिएँ एक दुईजना सांसदहरूको कुरा, हामीहरूले बचाउनुपर्छ भन्दै थिए होइन। पहिलो दिन नै एउटा ऊ त्यस्तो किसिमको एक्सन लिँदाखेरि कि त अर्कोलाई पनि त्यो स्वास्थ्य मन्त्रीलाई पनि बर्खास्त गरेको भएदेखि एउटा समान ट्रिटमेन्ट भयो भन्ने कुरा आउँथ्यो, कि स्पष्टीकरण लिएर यो आधारले गरेको भनेर जनतालाई पनि भन्नुपर्छ। ऊ त जनताको प्रतिनिधि भएर त्यहाँ गएको हो नि, ऊ त 3 करोड नेपालीको श्रम मन्त्री हो नि त। जतिजना 1 करोड हाम्रा श्रमिकहरू, दाजुभाइहरू, भाइ बहिनीहरू बाहिर छन्, तिनीहरू त्यसको मन्त्री हो नि, रविको मन्त्री त होइन नि। जे पायो त्यो गरिदिने कुरा त होइन होला नि त। अहिले मन्त्री त नयाँ छैन, अब त्यो कुनै अहिले डिसिजन गर्नु पर्यो भने प्राइम मिनिस्टरको नोटिसमा नआउला, प्राइम मिनिस्टरलाई सचिवले भेट्न नपाउला, टाइममा डिसिजन नहोला। यस्तो खेलबाड गर्नु हुँदैन आफ्नो स्वार्थको लागि। यो देशलाई बन्धक बनाउन पाइँदैन।
यो बिचमा नि सर, अघि तपाईँले अलिकति निकाल्नुभयो सम्पत्ति शुद्धिकरणमा चाहिँ देउबा दम्पतिलाई रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढेको भनिएको छ होइन। यता प्रचण्ड परिवार, प्रचण्डको छोरी गङ्गा दाहाल, उनका ज्वाइँ समेत तानिने खबरले पनि यतिखेर सबैको ध्यान तानेको छ नि। यो सम्पत्ति शुद्धिकरणमा जुन किसिमको एक्सन सरकारले लिएको छ, गृहमन्त्री 5 दिन खासै चहल पहल नदेखाउने भनिरहँदाखेरि कुनै तयारी गरिरहेका छन् ठुलो?
हुनसक्छ अब अर्कोपल्ट गल्ती नगर्ने गरिकन, अघि हामीले भनेको कुरा त्यही हो। तर मैले हाम्रो कार्यक्रममा जहिले पनि हामीले भन्ने गरेका छ, तिनवटा फ्याक्टर माथि कारवाही नगरिकन हुँदैन। एउटा जसले शासन चलाएको छ, पोलिटिकल लिडरसिप, कर्मचारी र ठेकेदार, बिचौलिया, व्यापारी र उद्योगपति, यी तिनटै मध्येमा तिनै सेक्सनलाई, फ्याक्सनलाई तपाईँले कारवाही गर्नु भएन भने पुरा पैसा उठ्दैन। शेरबहादुरकोबाट तपाईँले उठाउनुभयो, प्रचण्डबाट उठाउनुभयो, अरू मन्त्रीहरूबाट, ओलीबाट उठाउनु भयो भने पनि जम्मा भ्रष्टाचार भएको 15% मात्रै उठ्छ, त्योभन्दा बेसी उठ्दैन। बाँकी 85% छोडिदिने त त्यो त रिस साधेको मात्रै भयो नि त ओलीमाथि। हामीलाई त त्यो 100% चाहियो। हामीलाई यति पैसा उठ्नु पर्यो जसले यो 32 खरब जुन हामीलाई ऋण छ, राष्ट्रिय ऋण छ, त्यो उत्रिनु पर्यो, त्यो चुक्ता हुनु पर्यो र यो जुन 20 वर्षको हानि या हर्जाना राष्ट्रले गर्नुपर्ने जुन उन्नति थियो त्यो पनि साउ ब्याज उठ्नु पर्यो नि। यिनीहरूले जहाँ जहाँ लगानी गरेको छ त्यहाँ त्यहाँ त त्यसको मूल्याङ्कन त बढेको छ नि त, छ कि छैन? यहाँ पो नेपालीमा खायो होला 1 करोड रुपियाँ त। उनीहरूले 1 करोड या 1 खरब रुपियाँ नेपाली खाँदाखेरि त्यस बेलामा 100 रुपियाँ थियो होला डलरको भाउ, अहिले त 150 को हाराहारी छ, छ कि छैन? डेढा त बढेको छ। अब उसले ल्याएर 100 रुपियाँ तिर्दियो र अनि 50 रुपियाँ खायो भनेदेखि त त्यसलाई पनि ऋण तिर्दाखेरि पनि पैसा फाइदा हुन्छ क्या त्यसलाई, त्यो भ्रष्टाचारीलाई। त्यो फाइदा किन दिनु पर्यो? हाम्रो देशलाई 20 वर्ष भएको नोक्सान पनि हामीले वसुल गर्नुपर्छ, त्यो लाइनमा अगाडि बढ्नुपर्छ। त्यसैको लागि यो परिवर्तनको लागि यत्रो भोट दिएको हो, नभए किन भोट दिनु परेको थियो? अहिले यिनीहरूलाई अलिअलि दिएर सबैलाई चित्त बुझाइदिएको भए आज उही पुरानै सिस्टम हुन्थ्यो, हामी लुटिएकै लुटिएको हुन्थ्यौँ। नलुटियोस् भन्नको लागि यो गरेको हो। यो चाहिँ हाम्रा विश्लेषकहरूले पनि बुझुन्। अब देशको समस्याको विषयमा कुरा गरौँ। अब नेताहरूको विषयमा कुरा गर्नुभन्दा देशको समस्या कसरी हल हुन्छ त्यसको एन्सर प्रधानमन्त्रीसँग मागौँ, अर्थमन्त्रीसँग मागौँ। अब रविले हस्तक्षेप गर्न थालेको हुनाले रविसँग मागौँ, सिद्धिगयो नि कुरा।
हुन्छ सर, अन्तिममा केही छ सर यहाँको?
अब अन्तमा हामी विश्लेषण मात्रै गर्ने हो। अघि पनि भने राष्ट्रिय सवाल च्यानलबाट मैले सुरु गरेको उसबाट यो अभियान चलाएको हो। राष्ट्रिय सवाल मेरो मात्रै इन्टरभ्यू आउँछ, मेरो मात्रै वार्तालाप आउँछ, अरू कसैको आउँदैन। हामी राष्ट्रलाई राजनीतिक बुझाउने हाम्रो लक्ष्य हो। भू राजनीति बुझ्नुपर्छ भनेर नेतालाई भू राजनीति बुझाउने हाम्रो लक्ष्य हो र देशको एकता, हाम्रो सभ्यता, संस्कृति र हाम्रो आस्थाको सुदृढीकरण। मैले बोलेका यी तिनवटा अरू च्यानलमा र मेरो राष्ट्रिय सवालमा हामीहरू त्यो क्युआर कोड प्रकाशित गर्छौँ। मेरो राष्ट्रिय सवालमा त सुरुदेखि नै आउँछ, पुरा उसमा आउँछ। अरू यी भाइहरूकोमा अन्तमा दिने गरेको छ। त्यसबाट तपाईँहरूले अरूहरूले सहयोग गरिराख्नु भएको छ। सहयोग गर्नेहरूको नाम हामी बिहान स्ट्यान्डर्डमा पहिले भन्छौँ, त्यो अरू हाम्रो उसमा पनि आउँछ राष्ट्रिय सवालमा। उहाँहरूलाई धन्यवाद दिँदै अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
धन्यवाद।